प्रहार हिजो दुर्गा प्रसाईजीले सुशीला सरकारको भण्डाफोर गरे सबभन्दा बढी। अब कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्दै हुनुहुन्छ पनि भने सुशीला कार्कीको कनेक्सन कहाँ कहाँ को कोसँग के के जोडिएको सबै भण्डाफोर गरे, विथ प्रुफ भनेका छन्। फेरि सुन्नुहोस् है, त्यसबाट आत्तिएर दुर्गा प्रसाई समातेकाले तपाईँलाई असंवैधानिक त्यो जनहत्याराको जिम्मा पनि तपाईँ लिनुपर्छ। एनजिओ आइएनजिओको एजेन्ट, बारबारा फाउन्डेसनको एजेन्ट तपाईँहरू लुसिफर हो भनेर आरोप त एमाले र केपी ओली र महेश बस्नेतजीहरूले पनि लाउनु भएको छ। उनीहरूमाथि चाहिँ खोइ तपाईँले यो स्टेप चाल्न सकेको त? अर्थात् यो रोकेको छ कसले? समात्न त उसलाई पनि समात्नु पर्यो नि त। यो एनजिओ आइएनजिओले उनीहरूलाई सत्ताबाट सरकारबाट विस्थापित गरेर यिनीहरूलाई चाहिँ सत्ता सरकारमा बसायो, तर उनीहरूसँग पनि यिनीहरूले आशीर्वाद दिइरहेछ क्या, बुझ्नु भएन? जसले क्रान्ति गरायो उसको आशीर्वाद जेल नहाल्ने पर्ने आशीर्वाद अहिले पनि केपी ओली र रमेश लेखकलाई बाँकी नै छ राज्य। अनि देशभक्तहरूलाई तारामतार तपाईँको जेल हाल्ने वा धरपकड गर्ने वा पक्राउ गर्न सक्ने वा निगरानी गर्ने अभियानमा छ। आज दुर्गा प्रसाई पक्राउ परेका छन्, पालो कसको हो अब भनेपछि त जनताले त दोस्रो नेतृत्व खोज्लान्, पालो त हाम्रै होला नि।
भने तपाईँ जेल जान तयार, अब त्यसो भए हिरासत बस्न तयार?
हिजो पनि 2.5 महिना बसेर आएको, त्यसपछि स्वागतजीलाई साइबर ब्युरोले गरेको टच तपाईँ हेर्नु न, यो सरकारको कानुन सम्मत प्रमाणसहित जसले विरोध गरेको छ उसलाई हिजो साइबर ब्युरोमा टर्चर गर्यो स्वागत नेपालजीलाई। 3-3 दिन राज्य 6-6 घन्टा सोधपुछ गरेको हो कि बयान गरेको हो कि होइन? ऊ कानुनका पाना पाना जानेका थिए स्वागत नेपालजीले, उनलाई समात्न चाहिँ सकेन। तर त्यसै गरी सुशीला कार्की सरकारको भण्डाफोर गरेका दुर्गा प्रसाईलाई चाहिँ समात्यो।
अनि जस्तो यो देउबाको घरमा होइन, प्रचण्डको घरमा, ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा चलेको पैसा एआई भिडियो भनेर पन्सिरहेको थिए, तर फोरेन्सिक ल्याबबाट चाहिँ त्यो पैसै हो भन्ने पुष्टि भएछ होइन, डलर नेपाली पैसाहरू जलेको भन्ने।
हो, त्यसो भए के बाँकी छ त?
अब के होला?
अनि प्रमाण फाइल किन तयार गरेको, किन नसमातेको त? पक्राउ नपर्ने नसमात्ने ग्यारेन्टी भएपछि देउबा दम्पति नेपाल फर्केको हो नि त। पक्राउ पर्ने निश्चित भएको उनीहरू आउँथ्यो होला त।
देशको माया होला, आयो नि, आफ्नो देश, आफ्नो सम्पत्ति, आफ्नो घर। त्यो
प्रधानमन्त्री हुँदाखेरि देश बेच्नलाई कुनै कसर बाँकी राखेन, लुट्नलाई कुनै कसर बाँकी राखेन। त्यो पैसा हो भने त त्यहाँ त 7 अरब पनि हो नि त त्यसो भए, होइन र? त्यो भूमिगतमा पैसा लुकाउने ठाउँ बनाएको पनि हो नि त, सुन चाँदी र पैसा। अनि 1 करोड 80-90 लाखको रक्सी पनि त हो रहेछ नि त। विश्वका धनी राष्ट्रका तपाईँको ठुला व्यापारले खान नसक्ने रक्सी रहेछ नि त शेरबहादुर देउवा घरमा। मैले भन्नु खोजेको के भन्दा राजी, प्रमाण आइसक्यो, फोरेन्सिक रिपोर्टले त्यो पैसा भन्ने देखायो। कालो धन राखेको आरोपमा अब फाइल तयार नगरी घरापै समात्न किन नसकेका त?
होइन, ठुला नेताहरूकोमा एकाध करोड हुनु सामान्य कुरा अरे नि त, प्रचण्डले स्वीकारेको समय
होइन, मलाई अचम्म प्रचण्डजीमा चाहिँ एउटा कुरा के छ भने सत्यता बोल्ने बानी छ राजी।
चिप्लिए सत्यता भन्दा नि खुस्कियो।
होइन, उनी बारम्बार चिप्लिन्छन्, 5000को त जिम्मा लिन्छु भनेकै हो नि, त्यो पनि चिप्लेकै हो त। अनि उनले अहिलेको राष्ट्रपति त के भएको अरे, बरु राजा हुँदाखेरि देशको सम्मान त थियो, उनलाई त्यो मनभित्र कुरो कहिलेकाहीँ उनको बाहिर निक्लिन्छ क्या, उनी सत्य बोलिदिन्छन्। अब त्यही बोलेको आधारमा प्रचण्ड समाते पनि हुन्छ। एक इन्च दायाँ नगरे मलाई 10-20 लाख रुपियाँ को कसले आएर दिन्छन्, त्यो पैसा त भइहाल्छ नि सामान्य रूपमा
दिन्छन् होइन, घरमा राखिँदैन, 10-20 लाख साथीहरूकोमा मिलाएर राखिन्छ,
मिलाएर राखिन्छ, अरूले पनि राख्न दिन्छन्, त्यो मेरो पैसा चाहिँ होइन चाहिँ भने भन्न चाहिँ
घरमा राखिँदैन खासै भन्ने कुरा आयो।
खोले नि। कहिलेकाहीँ सत्यता बोल्छन्, कहिलेकाहीँ राम्रो गर्नु पनि खोज्छन् फेरि प्रचण्डले। जस्तै उनी प्रधानमन्त्री कालमा गिरिबन्धु खोलेर केपीलाई जेल हाल्नु पनि खोजेकै हुन्, सुन्नु राज्य। तर लहरो तान्दा पहरो तानिने भएपछि यिनीहरू एकअर्कालाई बचाउन लाग्छन् फेरि बाध्यता भएर।
जेनजी आन्दोलन पश्चात एक मिसन पुरा भयो पनि भनेको थिए, फुत्काएको थिए कुराहरू।
हो, सबै कुरा फुत्काएको थिए, त्यो मानेमा उनी ठिक होलान्। यो सवाल के छ भने देशभक्तहरूमाथि सुशीला कार्की सरकारले त देशभक्तसँग सहकार्य गरेर प्रचण्ड ओली देउवाहरूलाई कसरी थुन्ने, तपाईँहरू आउनुहोस् हामीलाई साथ दिनुहोस् भन्नुपर्ने हो नि त। यिनीहरू जनहत्याराहरू हुन्, यिनीहरू देशद्रोहीहरू हुन्, यिनीहरूलाई हामी समात्न चाहन्छौँ तर यिनीहरूको शक्तिसँग डराएका छौँ।
देशभक्त राजावादी शक्तिले हामीलाई साथ दिनुहोस् भन्न किन नसकेको? हामीले त स्वयं माइती घरमा गएर गृहमन्त्रीलाई भनेको छौँ, तपाईँ डराउनु पर्दैन, राजावादीसँग सहकार्य गर्नुहोस्, देशको हरेक अपराधीलाई समात्ने आँट गर्नुहोस्, सडक त हामी कब्जा गर्छौँ, तपाईँलाई साथ दिन्छौँ, उठ्नुहोस् र देशको पक्षमा काम गर्नुहोस्, समात्नुहोस्, किन्तु परन्तु नभइकन मृत्यु दण्डको सजाय दिनुहोस्। अन्तरिम सरकार सबैभन्दा पावरफुल हुन्छ, त्यसलाई अन्तरिम संविधान बनाउनुहोस्, त्यो संविधान कोल्याप्स गर्नु, राष्ट्रपति फालिदिनुहोस्, भएको राष्ट्रपति किन राख्ने? अनि राजावादी शक्तिसँग सहकार्य गर्नुहोस्, राजालाई राजगद्दीमा राख्ने गरी दलहरूलाई सहमतिमा ल्याउनुहोस्। पटक पटक भनिरहेको छौँ त हामीले, यो कुरो चाहिँ सुन्दै नसुन्ने। अनि एनजिओ आइएनजिओको एजेन्टहरूलाई बोलाएर तपाईँको नागरिक समाज भन्ने, घरि जेनजी भन्ने, एउटा भाइ त यी आएर क्यामेरा बोक्ने आउने भाइ आन्दोलनमा कुनै योगदान नहो भाइ, अहिले जेनजी जेनजी भनेर वार्ता गर्दै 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 हिँडिरहेछ। सुन्नुहोस् है, सबै कतै न कतैबाट एजेन्टहरूलाई मात्रै प्राथमिकता दिइरहेछ। घाइतेहरू सडकमा रोएर बसेको छ, गोली खाएर शहादत प्राप्त गर्नेहरूलाई, जो वीरगति थिए, जसको नाम लिँदाखेरि गर्वले छाती फुल्नु पर्ने हो, उनीहरूको लास बनाइदिए। आमा बाउहरू आज रोएर सडकमा छन्। अनि न्याय चाहिँ कसलाई दिए त सुशीला कार्की सरकारले? एक दिन दुई दिन होइन यार, 2 महिना भइसक्यो तपाईँ प्रधानमन्त्री भएको, कटिसक्यो 2 महिना।
अहिले पत्रकारले केही सोध्यो भने नबोली कुद्नु हुँदो रहेछ होइन, बोल्न चाहनुहुन्न रहेछ मिडिया सामु। हिजो पनि यस्तो अलि नबोली गएको भिडियो आइरहेको थियो।
होइन, अब मलाई के लाग्छ भने तपाईँको दुईटा कुरा, यदि एनजिओको आइएनजिओको प्रभाव छ भने केपी ओली पक्राउ गर्न सक्दैनन् यिनले, किनकि यिनीहरूले सबैसँग सहकार्य गरे हुन्छ यस्तो आइएनजिओहरूले।
समाज भड्काउने अभिव्यक्ति दिए, सामाजिक सद्भाव भड्काउने अभिव्यक्ति दिए भन्ने आरोपमा पक्राउ परेका हुन् भन्ने छ यता फेरि।
त्यो हो भने त सुशीला कार्की सरले, प्रधानमन्त्रीजीले आफैलाई सबैभन्दा पहिले हथकडी लाउनलाई प्रहरीलाई अनुमति दिनुपर्छ। किनभने जेनजी आन्दोलनको बेलुका सुशीला कार्कीले त्यो भड्काउ, समाज भड्काउने, त्यो युवाहरूलाई तपाईँको मर्न मार्नलाई बाध्य तुल्याउने खालको शब्दले आन्दोलनमै होमिएर सडकमै आएर उक्साएको भिडियो त तपाईँसँगै छ नि अहिले पनि। त्यसो भए त सुशीला कार्की स्वयं आफैले आफैलाई हथकडी लगाएर फाँसी झुन्डा भने पनि हुन्छ। यदि केपी ओली 76 जनाको जनहत्यारा, जेनजेड पुस्ताका हत्यारा, नेपाली जनताका हत्यारा होइनन् भने उक्साउने पात्र हत्यारा हुन् नि त। कि त केपी ओली हत्यारा हुन् कि सुशीला कार्की वा उक्साउने पात्रहरू नै हत्यारा हुन् नि त। होइन भने जेनजेड पुस्ताहरूको माग के पुरा भयो त?
होइन, अब दुर्गा प्रसाई घरि बालेन शाहलाई आरोप लगाउने, सुशीला कार्कीदेखि गृहमन्त्री ओम प्रकाश अर्यालदेखि कल्याण श्रेष्ठहरू, अझ कल्याण श्रेष्ठलाई त अब सुशीला कार्की हटाएर उनी प्रधानमन्त्री बनाउने सेटिङ छ यो अमेरिकाको बारबरा फाउन्डेसनदेखि युथ काउन्सिलसम्मको भन्ने आरोप आउँदै गर्दा सबैलाई आलोचना गर्ने, आरोप लगाउने, पक्राउ गरिहाल्छन्, आन्दोलन गर्छु भन्ने
होइन, बालेन शाहको सवालमा दुर्गा प्रसाद चुकेका हुन्। यदि त्यो सबै समूहमा बालेन शाह पनि थिए भने अबको मिटिङमा प्रधानमन्त्रीले बोलाउँदाखेरि पनि भेट्न जान बन्द गरे बालेन शाहले। अब कुनै बाध्यतात्मक परिस्थितिमा सायद स्ट्याटस लेखेर सुशीला कार्की बनिहाल्नुपर्छ भने होलान्, तर एनजिओ आइएनजिओबाट प्रभावित भएर कल्याण श्रेष्ठ, सुशीला कार्की र त्यो अर्को के पात्र भन्नु के राठौर, के अभिषेक, के सिंह, अभिषेक सिंह सायद, त्यो पात्रहरू निकै नै डेन्जर, खतरनाक रूपमा यिनीहरू मुभ भएको देख्यो।
होइन, के सिंह भन्ने हो।
सुदन गुरु, तपाईँको बारबारा फाउन्डेसन, यो कुरोमा चाहिँ कहिलेकाहीँ के हुन्छ, महानगरको मेयर भइसकेपछि कुनै मिटिङमा सँगै देखियो होला क्या राजजी, तर यिनीहरूसँग बालेन शाह छैन भन्ने कुरा त स्पष्ट सङ्केत दिइसक्यो त। सुशीला कार्कीलाई नै प्रधानमन्त्रीबाट अब राजीनामा दिने खालको, गृहमन्त्रीलाई निकाल भन्ने खालको कुरा त बाहिर आइसक्यो त। बालेनले स्वयं भेटेर थ्रेट गरिसके, अडान लिएका छन्। दुर्गा प्रसादभन्दा जतिकै देश र जनता बसमा आएर अडान लिएका छन्। अब यहाँ आएर दुर्गाजीले चाहिँ बालेन विरुद्ध खनिनुको साटो, हालाकि उनले पछिल्लो अवस्थामा माफी मागिसकेका छन्, बालेनसँग सहकार्य गरेर, हामीसँग सहकार्य गरेर अगाडि बढिरहेको अवस्था भएको भए यो हिम्मत गर्न सक्थ्यो त सुशीला सरकारले समात्ने। अब हामी पनि एक प्रकारको हामीलाई पनि उसले असहयोग गरिरहेको थियो दुर्गाजीले, सुन्नुहोस् है, किनकि समानान्तर आन्दोलन घोषणा गरिरहेका छौँ हामी। 22 गते आन्दोलन गऱ्यौँ, 1 गते आन्दोलन गऱ्यौँ।
अब 6 गते विशाल एउटा शान्तिपूर्ण बाइक र्यालीको तयारी गर्दैछौँ। ती कुनै कुरामा दुर्गाजीको साथ समर्थन वा सपोर्ट रहेको चाहिँ थिएन। सपोर्ट नगर्नु पनि एक प्रकारको विरोध गर्नु हो राज्य। मुद्दा एउटै भएपछि हामी जसरी जुरुक्क उठेर उनका हरेक आन्दोलनमा ज्यानको बाजी राखेर हामीले सहयोग गरेका छौँ, सँगसँगै हामी 2.5 महिना हिरासत बसेका छौँ। तर उनले गरेको चाहिँ आन्दोलन, अरूले गरेको चाहिँ आन्दोलन होइन भन्ने ती प्रवृत्तिमा गए कोहीसँग मिल्न सकेनन्। यो उनको कमी कमजोरी रह्यो। तर यसका बावजुद के सडक आन्दोलनमा दुर्गा प्रसाई बिना सम्भव छ त? के देश र जनताको पक्षमा उनले जुन अहिले पछिल्लो अवस्थामा कार्यक्रमहरू गरिरहेका छन्, अभिव्यक्तिहरू दिइरहेका छन् र निरन्तरता दिइरहेका छन्, त्यो देश र जनताको पक्षमा छैन त? जब देशको र जनताको पक्षमा गलत प्रवृत्तिलाई भण्डाफोर गर्दै अगाडि बढिरहेका छन् भने सुशीला कार्की सरकारले आत्तिएर किन समात्नु पर्यो? के कुरामा उनको रङ थियो त?
होइन, भण्डाफोर गर्छन् सरकारको बल्ल बल्ल बनेको।
प्रधानमन्त्रीसँग वार्ताको लागि उनले आह्वान गरेका छन् त, हिजोको भिडियो पनि वार्ता गर्न बोलाउनु नि। ऐतिहासिक जेनजी आन्दोलनपछि सेनाले सबैभन्दा बढी प्राथमिकता दिएको थियो दुर्गा प्रसाईलाई। अनि सुशीला कार्कीले चाहिँ त्यो सिडिओसँग वार्ता गर्नु पर्यो भने आफू हिरो हुने, अनि आफू चाहिँ कामै नलागेको एनजिओ आइएनजिओको एजेन्टहरूसँग हिजो तपाईँको बुद्धिजीवी र के अरे नागरिक समाज भनेर बोलाएको पात्रहरू हेर्नु, एकजना नेपाली जनताले चिन्दैनन्, सबै दलालहरू एनजिओ आइएनजिओको एजेन्ट मात्रै छन् त्यहाँ। अनि के नेपालको नागरिक समाज चाहिँ एनजिओ आइएनजिओको एजेन्ट मात्रै हो नि त? सुशीला कार्कीजी कोसँग छलफल गर्दै हुनुहुन्छ तपाईँ? जनताले कसलाई चाहिरहेको छन्? कसलाई जनताले विश्वास गरिरहेको छन्? दुर्गा प्रसाई, मनोज सापकोटा, स्वागत नेपालहरू हामीलाई नै हो नि त विश्वास गरेको
तर जेनजी आन्दोलन त निस्वार्थ नेपाली जनताहरूले गरेको होइन र?
होइन। यस्तो फसायो राज्य। एक दिन अघिसम्म म पानी बाँड्न आएको, म यो जेन्जी सेन्जी म जान्दिनँ भन्ने पात्रलाई आज प्रमुख पात्र बनाए। बारबार फाउन्डेसनसँग प्रथम सहकार्य गर्ने रहेछ नि त त्यो सुदन गुरुङको के संस्था रे, हामी नेपाल। अनि ऊ न जेन्जी पुस्ताको मान्छे, ऊ न आन्दोलनकारी पानी बाँडिरहेको मान्छे, तर उसलाई रातारात हिरो किन बनाइयो त भन्दा भविष्यमा लङ टर्मसम्म एनजिओ आइएनजिओको एजेन्टलाई चाहिँ सत्ता र शक्तिमा राखिराख्नलाई बनाइयो। त्यस्तो देखिन्छ नि। हालाकि उनी आफै फस्छु भन्ने डरले बेला बेलामा राम्रा अभिव्यक्तिहरू पनि दिन्छन् है, फेरि दुई मत छैन यो कुरा। तर एनजिओ र आइएनजिओको म त निकट रहेर फ्री तिब्बत मुभमेन्टमा सहयोग गरेको पात्र त हो नि त। त्यसले त नेपालमा तपाईँको विध्वंसै मचाउने हो नि। बाँकी राख्छ चाइनाले, बोर्डरमा आएर सेना राखिरहेको छ राज्य। अनि सिधै तपाईँको आइएनजीको हस्तक्षेप, अमेरिकाको इन्भल्भमेन्ट अनि तिब्बत विरुद्धको मुभमेन्ट, चुप लाएर बस्छ त चाइना? चुप लाएर बस्छ भने अमेरिकाको छेउको राष्ट्रमा तपाईँको भेनेजुएलामा अमेरिकाले हस्तक्षेप गर्दा चाइनाले यहाँबाट अमेरिकालाई ब्याक सर्न बाध्य बनायो। अनि नेपालमा त्यो नाङ्गो नाच हस्तक्षेप सहेर बस्छ त चाइनाले? उनीहरूले नै बचाउ गरिरहेछन् केपी ओली, उनीहरूलाई यसलाई नसमात भनिरहेछन्। अब उनीहरूले के गरिरहेछ भने धेरै ठुलो रेभोल्युसन आन्दोलन राजावादीले गर्छ। राजावादी किताका चाहिँ को को हो त मेरुदण्ड? जसले दुर्गा प्रसाईलाई समातिए, के एनपिएल हुन्जेलसम्म मात्रै समातेको हो त? त्यो पनि प्रश्न हुनसक्छ है। अब 22 दिन बाँकी होला एनपिएलको। अनि कि त तपाईँको भण्डाफोर गर्न तपाईँलाई नाङ्गेझार बनाएर समातेको हो त? यो पनि प्रश्न उठ्न सक्छ। यसरी समात्नु पर्ने आवश्यकै थिएन नि। फोन गरेर तपाईँको गृहमन्त्री मन्त्रालय बोलाएर तीबाट समाते पनि उसले गिरफ्तार दिन्थे। हिजो पनि त दिएको हो नि।
अब कहिले छुट्छन् त दुर्गा प्रसाई? हामी अन्तिममा छौँ।
नेपालबाट भागेर भन्दा पनि आफ्नो ज्यान सुरक्षित राख्नलाई इन्डिया गएका दुर्गा प्रसाई इन्डियाबाट आफै आएर पक्राउ दिएर तपाईँको 6-6 महिना जेल बसे। अनि घरमै रहेको दुर्गा प्रसाईलाई रातिभरि सुतिरहेको बेलामा गेट भत्काएर पक्राउ गर्नु, यो नाटक मञ्चन चाहिँ किन गर्नु पर्यो?
होइन, अन्तिममा छ। अब दुर्गा प्रसाई कहिले छुट्छन् त? के छ तपाईँहरूको सुझाव? सरकारलाई के दबाब?
होइन, किन्तु परन्तु नभनी माफी मागेर तुरुन्त छोड्नुपर्छ दुर्गा प्रसाईलाई। राजावादी त पछि हट्दैनन्, आन्दोलन त गर्छन् गर्छन्। कि सहमतिमा दलहरूलाई सहमति ल्याउनु सुशीला सरकारलाई म आग्रह गर्छु। चुनावी सहमति होइन कि राजालाई राजगद्दीमा राख्ने सहमतिमा लिएर आउनुहोस्, 5 बुँदे उल्टाउनुहोस्, 12 बुँदे च्यात्नुहोस्, राजालाई शिरपेच र राजदण्ड बोकाएर नारायणी प्रवेश गराउनुहोस्। हामी आन्दोलनै गर्दैनौँ। यो नभएसम्म राजावादी आन्दोलन त रोकिँदैन। त्यो रापतापले बढाएर लिएर जानेछ तपाईँहरूलाई। किनभने यो देशमा असली आन्दोलन चाहिँ भएको छैन कि अब हुन्छ। जेनजीहरूले गरेका थिए, उनलाई त राजनीति बुझेका थिएनन्, बिचरा त्यो सुदन तुदन यो कसैलाई पनि राजनीति थाहा रहन्छ क्या राज्य। इभेन बालेनलाई त थाहा रहन्छ, बालेनलाई फसाइदिए यिनीहरूले। स्ट्याटस लेख्न लगाए, त्यो स्ट्याटसकै आधारमा बालेन फसाएछ नि। अहिले जनता अलिअलि बालेनमाथि रुष्ट भएको कारण के हो नि त? बालेनलाईसम्म गुमराहमा राख्थ्यो दुर्गा त तपाईँ हामी त बाँकी कहाँ रहनु होला। एनजिओ आइएनजिओले कति ठुलो गेम खेल्दो रहेछ हेर्नुहोस्। हो, यो गरेको छन्। एउटा कुरो चाहिँ म चुनौती दिन चाहन्छु, खबरदारी गर्न चाहन्छु, होसमा आउनलाई म आग्रह गर्छु सुशीला कार्की सरकारलाई, तपाईँ होसमा आउनुहोस् भने। 50वटा जिल्ला गएर सर्वे गरेको मान्छे हो मनोज सापकोटा, 25 लाख जनतासँग मैले प्रत्यक्ष संवाद गरेको छु। यो देशमा जनता जति सबै 100% राजा चाहन्छन्, राजावादी भइसकेका छन्। नेता र नेताका झोले झ्याम्टेहरू मात्रै यो व्यवस्था र यो सत्ताको वकालत गरेका छन्, किनकि उनीहरूले त्यसको दाना पानी खान पाएका छन्। एनजिओ आइएनजिओको एजेन्ट छन्, देशका दलाल हुन्। तर जो देशभक्त जनता छन् नि, सबैले राजा खोजेका छन्। त्यसकारण राजा फर्काउने अभियानमा आन्दोलनै हुनु नपर्ने गरी राजालाई राजगद्दीमा राख्नलाई दलहरूलाई पनि सहमति गराउनुहोस्, राजावादीसँग वार्ता गर्नुहोस्। देशले आफै शान्तिको बाटो समाउँछ, अपराधीहरूले सजाय पाउन थाल्छन्, विदेशी सामु नेपालीहरूको सम्मान स्वाभिमान फर्किन्छ र हामी गौरवशाली नेपाली भएर जिउन पाउँछौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।
यो हो तहल्का टिभी, जनताको प्रश्न,